नमस्कार सबैजनालाई, म रमेश राज भण्डारी तपाईहरूको अगाडि आज पनि म उपस्थित भइसकेको छु। सबैजनालाई स्वागत छ मेरो च्यानल देवचुली Deep Learning Hub Nepal educational च्यानलबाट। र आज मैले एकदमै महत्त्वपूर्ण फिल्म रिभ्यू र बुक रिभ्यूलाई लिएर यहाँहरूको समक्ष उपस्थित भएको छु। र यो बुक रिभ्यू र फिल्म रिभ्यू परीक्षामा असाध्यै सोधिरहने क्वेसनको एउटा पार्ट हो। त्यसो भएको हुनाले मैले अहिले भर्खरका लेटेस्ट मुभी र असाध्यै महत्त्वपूर्ण उपन्यासको बारेमा आज यहाँ मैले रिभ्यू गरेको छु र यो तपाईहरूको लागि, तपाईहरूको परीक्षाको लागि असाध्यै राम्रो हुनेछ भन्ने आशा लिएको छु। त्यसो भएको हुनाले सुरुदेखि अन्तिमसम्म यहाँहरूले राम्रोसँग हेर्नुहोला, तयारी गर्नुहोला, परीक्षा राम्रो गर्नुहोला भन्दै म आजको यो दुईवटा फिल्म रिभ्यू र बुक रिभ्यूको महत्त्वपूर्ण क्वेसनलाई यहाँहरूको अगाडि म राख्न चाहन्छु। भाइ बहिनीहरू, मैले आज यहाँहरूलाई एउटा क्वेसन बोर्डमा देखाइसकेको छु, स्क्रिनमा देखाइसकेको छु। क्वेसन यसरी सोध्छ, you have recently watch a movie, write a review of it in 300 words भनेर एक्जाममा, क्लास 12 को एक्जाममा, 12 को एक्जाममा यसरी सोध्छ। त मैले ढिलो नगरिकन मैले एउटा एकदमै प्रसिद्ध नेपाली चलचित्र जारीको समीक्षा, जारी मुभीको समीक्षा यहाँ लिएर आएको छु। र लेख्दाखेरि यसरी लेख्नुहोला, यहाँ मैले स्क्रिनमा देखाए अनुसार टाइटल जारी र यसको डिरेक्टर निर्देशक उपेन्द्र सुब्बा, प्रोड्युसर रामबाबु गुरुङ र स्टारिङ भनेको एकदमै यसका मुख्य कलाकारहरू, मुख्य कलाकारमा दयाहाङ राई र मेरुना मगर। त्यस्तै जेनरा, यो कुन चाहिँ जेनराको हो भन्दा यो चाहिँ सामाजिक ड्रामा हो यो, र सोसल ड्रामाको चाहिँ जेनरा छ यसको। र यसको ड्युरेसन चाहिँ कति छ भन्दा एराउन्ड 2 hours and 30 minutes। हामीले लेख्दाखेरि यसरी सुरु गर्नु पर्यो रिभ्यू लेख्दाखेरि, चलचित्रको बारेमा चाहिँ समीक्षा गर्दाखेरि। र ल्याङ्ग्वेज कुनमा छ भन्दा नेपाली छ, विथ लिम्बू एलिमेन्टहरू पनि कता कता यसमा देखिन्छ, किनभने यो लिम्बू कम्युनिटीबाट, समुदायबाट बनेको मुभी हो। र रिलिज डेट चाहिँ यसको अप्रिल 14, 2023मा यसको रिलिज भएको थियो। र यसको प्रोडक्सन चाहिँ कसले उत्पादन गरेको थियो मुभी भन्दाखेरि यसको चाहिँ प्रस्तुतकर्ता बाँसुरी फिल्म्स थियो भनेर पहिला यसरी मैले बोर्डमा देखाएको जस्तो चार्टमा तपाईहरूले पहिला यसको बारेमा लेख्नुहोला, त्यसपछि यो मुभीको बारेमा लेख्नुहोला। समीक्षा गर्दाखेरि यसरी लेख्नुभयो भने त यो त सुन्न सुगन्ध हुन्छ। हेर्नुहोस् त, मैले ढिलो नगरिकन यो एबाउट the मुभीको बारेमा भन्न गइरहेको छु। अब तपाईँहरू राम्रोसँग चाहिँ ध्यान दिएर यसलाई सुन्नुहोला, बुझ्नुहोला, पढ्नुहोला, सार्नुहोला र परीक्षालाई तयारी गर्नुहोला है त। एबाउट the movie, यो चलचित्रको बारेमा, Jari is a touching and meaningful Nepali movie that shows the customs, traditions and problems of the Limbu community in Eastern Nepal. ल हेर्नुहोस्, जारी एउटा मार्मिक र अर्थपूर्ण नेपाली चलचित्र हो र जसले पूर्वी नेपालको लिम्बू समुदायका परम्परा, संस्कार र समस्याहरू देखाएको छ भनेर यसको बारेमा ट्याक्क अथेन्टिक कुराहरू लेख्नुहोला। The story is about a married couple र the story is about a married couple, यो नामसाङ र हाङमा। हेर्नुहोस् है, यसको चाहिँ यो स्टोरीको, यो मुभीको स्टोरीमा नामसाङ र चाहिँ ह्याङमा दुईवटा कपाल, विवाहित कपालको बारेमा यो कथा छ। हु अलवेज आर्गु, जुन सधैँ विवाद गरिरहन्छन्। श्रीमान, चलचित्रमा नामसाङ र हाङमा नाम गरेका श्रीमान श्रीमतीको कथा छ र जो सधैँ झगडा गरिरहन्छन्। यो मुभी स्टार्टिङ हुँदा नि यस्तो खालको घटनाबाट यो मुभी सुरु भएको छ। र अलवेज आर्गु भनेको सधैँ झगडा गरिरहन्छन्। Hangma becomes unhappy with her life and runs away with another man. र यसको घटना कस्तो हुन्छ भन्नु होला भन्दा यो मुभीमा हाङमा चाहिँ एकदमै आफ्नो जीवनमा धेरै दुखी भएकी हुन्छन् हाङमा।
र अनन्त अर्को पुरुषसँग उनी भाग्छिन्। ल हेर्नुहोस् है, यसको कथा कस्तो छ भन्ने कुरा। According to the Jari tradition, र त्यो लिम्बू समुदायको जारी ट्रेडिसन अनुसार चाहिँ when a wife leaves her husband, her family must give money to him. ल हेर्नुहोस्, यसरी चाहिँ एउटालाई श्रीमानलाई छोडेर यदि अर्कोसँग गयो भने श्रीमती, यो जारी परम्परा अनुसार चाहिँ श्रीमतीले श्रीमानलाई छाडेमा चाहिँ उनको परिवारले क्षतिपूर्तिको रूपमा पैसा तिर्नुपर्छ। यस्तो खालको कल्चर यो मुभीमा देखाइएको छ। हेर्नुहोस्, but Hangma's family cannot pay the money, so Hangma returns to Namsang's house and agrees to work as a servant to pay back the debt. हेर्नुहोस्, तर हाङमाको परिवारसँग त्यो पैसा तिर्न सक्ने अवस्था हुँदैन। ल हेर्नुहोस् है, अब केटी पक्षको चाहिँ पैसा तिर्न सक्ने अवस्था हुँदैन गरिब भएर। त्यसैले उनी फर्केर फेरि हाङमा चाहिँ फर्केर नामसाङको घरमा नै गएर अब दासी बनेर काम गर्न तयार हुन्छन्, किनभने त्यो ऋण तिर्नको लागि त्यो त्यही जारीको थियो। The movie shows the hard life of women in a society ruled by men. र यो चलचित्रमा के कुरालाई देखाइएको छ भन्नुहोला भन्दा पुरुष प्रधान समाजमा महिलाले भोग्नुपर्ने कठिनाइहरूलाई गहिरो रूपमा प्रस्तुत गरिएको छ हेर्नुहोस्। र it also shows how some old tradition can hurt a woman's freedom even when she just wants to live her own life. ल हेर्नुहोस्, र यसले के कुरा अझ बढी देखाएको छ भने महिलाले स्वतन्त्र रूपमा बाँच्न खोज्दा पनि पुराना परम्पराहरूले कसरी उनको जीवनमा बाधा पुर्याउँछन् भन्ने कुरा यो चलचित्रमा देखाउन खोजिएको छ। अब यो चलचित्रको यो सङहरू कस्तो छ ल हेर्नुहोस्, अब यसको बारेमा पनि चर्चा गरौँ। सङ्ग्स र म्युजिक कस्तो छ भनेर यसरी चाहिँ चर्चा गर्दा पोइन्ट टु पोइन्ट धेरै नै परीक्षामा तपाईँहरूलाई राम्रो हुन्छ र लेख्न पनि सजिलो हुन्छ सम्झेर। The music in Jari adds feeling and emotion to the story. ल हेर्नुहोस्, अब गीत र सङ्गीतको कुरा गर्दा चलचित्र जारीका गीतहरूको कथामा अझ बढी भावना थप्छ। Two songs in the film are very beautiful. यसमा दुईवटा गीतहरू असाध्यै सुन्दर र मार्मिक छन्। हेर्नुहोस्, चरी बस्यो भन्ने एउटा सङ बाई कालीप्रसाद बास्कोटाद्वारा गाइएको एउटा चरी बस्यो भन्ने गीत, र त्यस्तै गरेर रित भन्ने चाहिँ अर्को गीत छ त्यहाँनिर। रित भन्ने तपाईँहरूले मुभीमा देखिहाल्नुहुन्छ, सङ बाई मनोज थापा मगर। हेर्नुहोस् है, मनोज थापा मगर एन्ड एक्ट्रेस, अब गायिका भनौँ न, यसको चाहिँ गायक चाहिँ रित भन्नेका गायक चाहिँ कसले गीत गाएको थिए? मनोज थापा मगर, र गायिका चाहिँ सुनिता थेगिमले गाएका गीत थियो त्यो रित भन्ने चाहिँ। र यी दुईटा गीतहरू असाध्यै चर्चित छन् भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। These songs are based on traditional Nepali music. र यी गीतहरू नेपाली मौलिक धुनमा आधारित छन्। र they express the deep feeling of the characters and help the audience connect more with the story. र यो चलचित्र चरित्रहरूको भावना हेर्नुहोस्, र चरित्रहरूको भावना गहिरो रूपमा प्रस्तुत गर्छ र यसले दर्शकलाई कथा र पात्रसँग अझ नजिक बनाउँछ। यो फिल्मको समीक्षा लेख्दाखेरि यसरी लेख्नुभयो भने त यो त कति राम्रो हुन्छ, कति राम्रो हुन्छ। त्यसैले मैले तपाईँहरूलाई यो खालको तयारी गरेर तपाईँहरूले परीक्षा असाध्यै राम्रो गर्नुहोला, मार्क्स ल्याउनुहोला भनेर मैले यो गरेको। त्यस्तै यसको डायलग र एक्टिङ पक्ष कस्तो छ भनेर पनि यसलाई लेख्दा अझ राम्रो हुन्छ। यसको डायलग कस्तो छ भन्दाखेरि हेर्नुहोस्, संवाद र अभिनयको कुरा गर्दा यो मुभीमा the dialogues in the movie are easy to understand but very strong. हेर्नुहोस्, Dayahang Rai and Meruna Magar act with real emotion. Their acting feels natural and true. We feel sad for Hangma and also understand Namsang's pain. Other actors like Vijay Baral and Rekha Limbu also give great performance. Dialogue र एक्टिङमा कस्तो छ यो मुभी भन्दा चलचित्रका संवादहरू सरल तर प्रभावशाली छन् यो मुभी। र दयाहाङ राई र मेरुना मगरको अभिनय एकदमै स्वाभाविक र जीवन्त छ, साँच्चै जस्तो छ। हामी हाङमाको पीडा महसुस गर्छौँ र नमसाङको पीडा पनि बुझ्न सक्छौँ। विजय बराल र रेखा लिम्बू जस्ता कलाकारहरूको अभिनय पनि एकदमै उत्कृष्ट यो मुभीमा देखिन्छ भनेर हामी डायलग र एक्टिङको बारेमा हामी समीक्षा गर्छौँ। त्यस्तै गरेर कस्टम एन्ड कल्चर हेर्नुहोस्। अब संस्कार र संस्कृति कति राम्रो छ हेर्नुहोस् यो movie. One of the best things about Jari is that it shows the real culture of the Limbu people. The movie presents their dialogue, language, clothes, way of living, and religious customs respectfully. It teaches viewers about the Jari system where a woman must pay her husband if she leaves him. This custom is a big part of the story and shows how some tradition can make life harder for women. Let's संस्कार र संस्कृतिको कुरा गर्दा जारी चलचित्रको सबैभन्दा राम्रो पक्ष भनेको यसले लिम्बू समुदायको वास्तविक जीवनशैली देखाएको छ। हेर्नुहोस् यस। र चलचित्रमा उनीहरूको भाषा, पहिरन, रहन सहन र रीतिरिवाजहरूलाई इज्जतपूर्वक प्रस्तुत गरिएको छ। र जारी प्रथा जसमा श्रीमतीले श्रीमान छडेपछि पैसा तिर्नुपर्छ भन्ने परम्परा चलचित्रको मुख्य भाग हो। हेर्नुहोस् है। र यसले देखाउँछ कि परम्पराले कहिलेकाहीँ महिलाहरूको जीवन कठिन बनाउँछ भन्ने कुरा पनि यो कस्टम र कल्चरमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै लेसन एन्ड मेसेज के छ त? हरेक चलचित्रको केही लेसन हुन्छ र केही मेसेज हुन्छ। हेर्नुहोस् है, चलचित्र हेर्नुको अर्थ त्यो पनि हो। त जारी चलचित्रको यो लेसन पाठ भनौँ न र सन्देश अथवा मेसेज के हो त भन्दा, the main message of Jari is the old tradition should not control people's lives, especially the lives of the women. जारी चलचित्रले यो सन्देश दिन्छ कि पुराना परम्पराहरूले मानिसको जीवन नियन्त्रण गर्नु हुँदैन। हेर्नुहोस् है, विशेष गरी महिलाहरूको भन्ने कुरालाई यसमा चाहिँ बढी फोकसिङ गरेको छ। महिलाहरूलाई जुन चाहिँ परम्पराले चाहिँ जुन डोमिनेट गरेको छ त्यो हुनु हुँदैन भन्ने पनि यसको लेसन छ अर्को। र त्यस्तै गरेर the movie teaches us to respect freedom, equality and personal choices. It shows that while culture is important, we must also change with time so that people can live freely and purely. अब यसले अर्को कुरा विशेष गरी के पनि सिकाउँछ भने स्वतन्त्रता, समानता र व्यक्तिगत निर्णयको सम्मान गर्न सिकाउँछ यसले पनि। अर्को के छ भने यो चलचित्रले के कुरा देखाउँछ कि संस्कृति महत्त्वपूर्ण भए पनि समयसँगै परिवर्तन पनि हुनु आवश्यक हुन्छ ताकि सबै मानिस सम्मानपूर्वक बाँच्न सकुन् भन्ने चाहिँ एकदमै हुनुपर्छ है। यो कुरालाई पनि हामीले चाहिँ कल्चर बचाउनुपर्छ, तर एकदमै कल्चरको नाममा धेरै नै अब चाहिँ त्यो डोमिनेटिङ एउटाले अर्कालाई गर्ने कुरा जुन हुन्छ त्यो चाहिँ हुनु हुँदैन भन्ने कुरा यो कथा अथवा यो चलचित्रको लेसन हो पनि हामीले भनेर लेख्नुपर्ने हुन्छ। र त्यस्तै गरेर तपाईँको भिजन के हो त? किनभने यो त समीक्षा हो त, तपाईँको दृष्टिकोण के हो त यो मुभीको बारेमा भन्दा, इन my view, मेरो विचारमा, हेर्नुहोस् है, यो त तपाईँले पनि लेख्नुपर्ने हुन्छ, त्यो लेख्दा एकदम राम्रो हुन्छ। Jari is one of the best and most emotional Nepali movies I have ever seen. मेरो नजरमा जारी अहिलेसम्मका सबैभन्दा प्रभावशाली र भावनात्मक नेपाली चलचित्र मध्ये एक हो। हेर्नुहोस् है कसरी लेख्छ। It did not just entertain me, it made me think deeply about problems in our society. यसले केवल मनोरञ्जन मात्र दिँदैन, समाजका गहिरा समस्याहरूको बारेमा सोच्न बाध्य बनाउँछ। The story, acting, music and message are all excellent. र यसको कथा, अभिनय, सङ्गीत र सन्देश सबै उत्कृष्ट छ। I believe, म विश्वास गर्छु कि everyone should watch this movie. सबैले एकचोटि यो मुभी हेर्नै पर्छ। It teaches us about Nepali culture. यसले चाहिँ नेपाली संस्कृतिको बारेमा हामीलाई पढाउँछ। The problems women face, महिलाहरूले कति समस्याहरू फेस गरेका छन्, कति समस्याहरू छन् त्यो कुरा देखाउँछ महिलाहरूका। And the need for change, र त्यो परिवर्तन हुनुपर्छ भन्ने कुरा देखाउँछ। This movie truly shows the pain of women who are trapped by old customs. यसले संस्कृति, नेपाली संस्कृति, महिलाहरूले भोग्ने समस्या र परिवर्तनको आवश्यकताबारे सिकाउँछ। र त्यस्तै गरेर यो चलचित्र वास्तवमा पुराना परम्पराले चुडिएको महिलाको आवाज अथवा थुनिएको एउटा महिलाहरूको आवाज हो भन्ने कुरालाई पनि यो चलचित्रले देखाउन खोजेको छ भनेर यसरी तपाईँ एकदम डिटेलमा सिम्पल्ली सरल र बगेको ल्याङ्ग्वेजमा तपाईँ यसको बारेमा लेख्नुहोला र यो असाध्यै इम्पोर्टेन्ट क्वेसन भित्र पर्छ, तपाईँहरूले यसलाई राम्रोसँग लेख्नुहोला। त्यस्तै क्वेसन नम्बर 2 मा हामी डिस्कस गर्दा write a review of a book you like most in 350 words भनेर यसरी पनि क्वेसन सोधिरहेको छ। र यो पुस्तकको समीक्षा हेर्नुहोस् कसरी गर्ने त भन्दा मैले यहाँ एउटा पुस्तक बुक रिभ्यूमा मैले पाठशाला भन्ने एउटा नोभेलको बारेमा यहाँ चाहिँ लेखेको छु, किनभने यो एजुकेसनसँग रिलेटेड भएको हुनाले मैले त्यो बुकलाई असाध्यै मन पराएँ र मैले त्यही अनुसारको चाहिँ यहाँ फिल्म रिभ्यू चाहिँ मैले के अरे सरी बुक रिभ्यू मैले गरेको छु। र यो बुक रिभ्यू पाठशालालाई अथर थिए तीर्थ गुरुङले लेखेको र जेनरा चाहिँ यसको हेर्दाखेरि यसको प्रकार हेर्दाखेरि चाहिँ सामाजिक यथार्थपरक उपन्यास हो यो, सोसल रियलिस्टिक नोभेल हो यो, सामाजिक यथार्थपरक वास्तविकता भएको उपन्यास हो। ल्याङ्ग्वेज चाहिँ नेपालीमा छ र यसको मुख्य उद्देश्य विषय के थियो त भन्नु होला भन्दा शिक्षा थियो, एजुकेसन, सोसाइटी एन्ड चेन्ज। यसको मुख्य विषयवस्तु भनेको शिक्षा, समाज र परिवर्तन थियो। त एबाउट the book, त्यो किताबको बारेमा अलिकति वर्णन गर्दा Pathshala is a powerful and emotional Nepali novel written by Tirtha Gurung. Pathshala Tirtha गुरुङद्वारा लेखिएको एक शक्तिशाली र भावनात्मक नेपाली उपन्यास हो। हेर्नुहोस्, the word Pathshala means, पाठशाला भनेको के हो त बुझिहाल्नुहुन्छ, स्कुल हो। And the story is centered around the life of a teacher, his struggles and the problems in the education system of Nepal. हेर्नुहोस्, यो पाठशालामा के कुरा देख्न सक्नुहुन्छ भने यो पाठशाला भनेको त विद्यालय हो र यो उपन्यास एक इमान्दार शिक्षकको जीवन, हेर्नुहोस् है, एक इमान्दार शिक्षकको जीवन, उनले गरेको सङ्घर्ष र नेपालको शिक्षण प्रणालीको समस्यामा केन्द्रित छ। र हेर्नुहोस् यो कुरा कस्तो छ, अहिले टिचरहरूले कतिको दुःख पाइरहेको छ, उनीहरूले कतिको सङ्घर्ष गरेका छन्, उनीहरूका समस्याहरू के के हुन् भनेर यो भएको छ। र मेरो रिक्वेस्ट छ, प्लिज यसरी यो पाठशालालाई लेख्नुभयो भने मलाई लाग्छ एकजना शिक्षकको सबै समस्याहरू स्टुडेन्टहरूले बुझ्नुहुनेछ र टिचरप्रति यहाँहरूले सम्मान गर्नुहुनेछ भन्ने लागेर पनि मलाई बुक रिभ्यूको लागि मैले पाठशाला नै भन्ने छानेर मैले यसको नै रिभ्यू गरेको हो, किनभने यो असाध्यै राम्रो छ र एकदम लेटेस्ट पनि हो। The book shows how a committed teacher tries to change the traditional way of teaching and make education meaningful for his students. र यो उपन्यासले देखाउँछ कि कसरी एउटा समर्पित शिक्षकले परम्परागत पढाउने तरिका बदल्न सक्छ। ल हेर्नुहोस् है, द बुकले के कुरा देखाउँछ भने how a committed teacher try to change the traditional way of teaching and make education meaningful for his students. ल हेर्नुहोस् त, कसरी एउटा समर्पित शिक्षकले परम्परागत पढाउने तरिका बदल्न खोज्छ र शिक्षा विद्यार्थीहरूको जीवनमा अर्थपूर्ण बनाउने प्रयास गर्छ भन्ने कुरा तपाईँले यो पाठशाला भन्ने उपन्यासमा देख्न सक्नुहुन्छ। र त्यसपछि अब हेर्दै जाउँ र यो कथामा the story takes place in a rural village. ल हेर्नुहोस् है, यो कस्तो खालको कहानी छ भन्ने कुरा म यति तपाईँहरूलाई बताउँ। The story takes place in a rural village where most people are poor and uneducated. अब त्यो कथा एउटा गाउँमा घट्छ जहाँ अधिकांश मानिसहरू गरिब र अशिक्षित छन्। The school in the village is old and the teachers are not serious about their work. ल हेर्नुहोस्, र यसमा के छ भने गाउँको एउटा पुरानो छ, अब अधिकांश मानिसहरू गरिब र अशिक्षित छन्, गाउँको विद्यालय पुरानो छ, अनि अलिकति चाहिँ टिचर्सहरू शिक्षकहरू के देखिन्छ त भन्दाखेरि धेरै शिक्षकहरू आफ्नो कामप्रति त्यति गम्भीर भएको देखिँदैन यो उपन्यास। हेर्नुहोस् है, The main character a young teacher is different. तर त्यसमध्येको एकजना शिक्षक, एउटा भर्खरको युवा शिक्षक चाहिँ यसमा के देखिन्छ भने मुख्य पात्र एक युवक शिक्षक, उनी चाहिँ अलि अरू शिक्षकहरूभन्दा फरक देखिन्छन्। He believes that education can change the lives. ल उसलाई के लाग्छ भने शिक्षाले जीवन परिवर्तन गर्न सक्छ भन्ने कुरा उनलाई त्यो विश्वास छ। He wants to improve the condition of the school and help the students become better citizens. र त्यसपछि के देखिन्छ भन्नुहोला भन्दा उनी विश्वास गर्छन् कि शिक्षा जीवन परिवर्तन गर्न सक्छ र उनी विद्यालयको गम्भीर सुधार गर्न र विद्यार्थीहरूलाई असल नागरिक बनाउन चाहन्छन्। हेर्नुहोस् है, and help the students become better citizens. However, तथापि, he faces many problems such as the lack of support from the school management, political pressure and poverty in the village. ल हेर्नुहोस् कस्तो भइरहेको छ यहाँ हेर्नुहोस् त। अनि उनले यति धेरै समस्याहरू भोग्न पर्छ। हेर्नुहोस्, यति समस्याहरू उनले फेस गर्छन् कि जस्तो एउटा सपोर्ट नगर्ने, विद्यालयको म्यानेजमेन्ट कमिटीले उसलाई राम्रोसँग सपोर्ट नगर्ने, अनि पोलिटिकल प्रेसर असाध्यै राजनीतिक चाहिँ दबाब असाध्यै धेरै पर्ने, अनि फेरि गाउँ पनि के छ भन्दा अलिक गरिबी छ, यस्तो खालका उनले धेरै समस्याहरू उनले बेहोरेका हुन्छन् भन्ने कुरा यो उपन्यासमा देखाउन खोजेको छ। उनलाई विद्यालय व्यवस्थापन समर्थनको कमी, राजनीतिक दबाब र गाउँको गरिबी जस्ता धेरै समस्याहरूको सामना गर्नुपर्छ। ल हेर्नुहोस् है, र यो कथामा म्यासेज र थेम चाहिँ के छ त? यो कथा यस्तो खालको छ र यसको मुख्य म्यासेज र थेम के छ भने the main message of Pathshala is that real education is not just about books and exam. यसले के कुरालाई देखाएको छ भने हेर्नुहोस्, यो अहिलेको सन्दर्भमा असाध्यै महत्त्वपूर्ण छ, किनभने पाठशालाको मुख्य सन्देश भनेको वास्तविक शिक्षा किताब र परीक्षा मात्र सीमित हुँदैन, लेखेर मात्रै हुँदैन, जीवन परिवर्तन हुनुपर्छ, शिक्षा जीवनसँग जोडिएको हुनुपर्छ भन्ने यसको मेसेज हो। It is about learning good values, developing thinking skills and becoming responsible human beings. And the novel also shows how hard it is to bring change in a system full of corruption and politics. र यसमा के कुरा देखाइएको छ भने शिक्षा भनेको राम्रो मूल्यहरू सिक्नु र सोच्ने शक्ति विकास गर्नु र जिम्मेवार मानिस बन्नु हो वास्तवमा शिक्षा भनेको। हेर्नुहोस्, तर उपन्यासले के कुरा देखाएको छ भने हेर्नुहोस् त, the novel also shows, उपन्यासले के कुरा देखाएको छ भने भ्रष्टाचार र राजनीतिक भरिएको प्रणालीमा परिवर्तन ल्याउन कति गाह्रो हुन्छ। ल हेर्नुहोस् त, how hard it is to bring change in a system full of corruption and politics. Politics र करप्सनले त शिक्षालाई ध्वस्तै बनाएको छ। यो कुरालाई एकदमै राम्रोसँग यो उपन्यासमा प्रस्तुत गरिएको छ। हेर्नुहोस् है, ल्याउन कति गाह्रो हुन्छ, तर एउटै इमान्दार व्यक्तिले पनि कठिन अवस्थामा फरक ल्याउन सक्छ भन्ने सन्देश पनि यसमा छ है। It tells us that one honest person can make a difference even in a difficult situation भन्ने कुरा पनि गर्न सकिन्छ, किनभने मान्छेले आँट्यो भने यस्ताको बिचमा पनि के गर्न सकिन्छ है भन्ने एकदम पोजिटिभ थिङ्किङबाट यो उपन्यास तयार गरिएको छ। ल्याङ्ग्वेज र स्टाइल कस्तो छ त यसको भाषा र शैली हेर्नुहोस्। The language of the novel is simple and natural. यसमा एकदम सरल छ भाषा अनि एकदम प्राकृतिक छ, वास्तविक जस्तो छ। The writer has used everyday words and expression which makes it easy to understand. र उपन्यासको भाषा सरल, एकदमै प्राकृतिक र रियालिटी छ। लेखकले दैनिक प्रयोग हुने शब्दहरू प्रयोग गरेका छन् र जसले गर्दा पढ्न सजिलो हुन्छ। हेर्नुहोस् है, The story is emotional and the readers can feel the pain and hope of the characters. अनि के देखिन्छ भन्दाखेरि गाउँको जीवन, बालबालिकाको सपना, ल हेर्नुहोस्, कथा भावनात्मक छ र पाठशाला पाठकहरूले पात्रहरूको पीडा र आशा महसुस गर्न सक्छन्। ल हेर्नुहोस्, अनि त्यसपछि अर्को के छ भने the story is emotional and the readers can feel the pain and the hope of the characters. The writer has beautifully describes the life in a rural Nepali village, the dreams of children and the dedication of a teacher. ल हेर्नुहोस्, यसमा के देखिन्छ भने कथा भावनात्मक नै छ र पाठकहरूले पात्रहरूको पीडा र आशा चाहिँ महसुस गर्न सक्छन् र गाउँको जीवन, बालबालिकाको सपना र शिक्षकको समर्पण लेखकले अत्यन्तै राम्रोसँग वर्णन गरेका छन् भनेर यो ल्याङ्ग्वेज एन्ड स्टाइलमा तपाईँहरूले यो कुरा लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर पर्सनल ओपिनियन, अब तपाईँको धारणा के छ त वास्तवमा यो उपन्यास त पढ्नुभयो के छ त भन्ने कुरा प्रश्न पनि आउँछ, किनभने बुक रिभ्यू गर्दाखेरि इन my opinion भनेर सुरु गर्नुहोस्। मेरो धारणामा Pathshala is a very inspiring and meaningful book. यो वास्तवमा पाठशाला भनेको एक अत्यन्त प्रेरणादायी र अर्थपूर्ण उपन्यास हो। It helped me understand the real condition of schools in remote areas of Nepal. यसले मलाई नेपालका टाढाका विद्यालयहरूको वास्तविक अवस्था बुझ्न मद्दत गर्यो भन्नु पर्यो तपाईँहरूले आफ्नो धारणा लेख्दाखेरि। I feel respect for teachers who work honestly even when they don't get enough support. The book teaches us to be honest, kind and hopeful. र वास्तविक अवस्था बुझ्न मद्दत गर्यो। मैले इमान्दार शिक्षकहरूको सम्मान महसुस गरेँ जसले कठिन परिस्थितिमा पनि आफ्नो कर्तव्य निभाउँछन् र यो निभाउँछन्। ल हेर्नुहोस् है, I felt respect for teachers who work honestly even when they don't get enough support. The book teaches us to be honest. र यो किताबले हामीलाई के कुरा, यो उपन्यासले के कुरा हामीलाई सिकाएको छ भने हामी इमान्दार हुनुपर्छ, काइन्ड हुनुपर्छ र आशावादी होपफुल हुनुपर्छ भन्ने कुरा पनि यो नोभेलले हामीलाई लेसन दिएको छ। I think every student should read this novel because it shows the value of education and the role of good teachers in society. र यसले के कुरा देखाएको छ भने आशावादी जनाउने भएको हुनाले मलाई लाग्छ प्रत्येक विद्यार्थीले यो उपन्यास पढ्नुपर्छ, किनभने यसले शिक्षा, सामाजिक समस्याहरू र परिवर्तनको आवश्यकताबारे महत्त्वपूर्ण कुरा सिकाउँछ भनेर तपाईँहरूले यसरी बुक रिभ्यू लेख्नुभयो भने त मलाई लाग्छ कपी जाँच्ने सर पनि असाध्यै खुसी हुनुहुनेछ, किनभने एउटा शिक्षकको यति राम्रोसँग एउटा विद्यार्थीले कति राम्रोसँग चाहिँ समीक्षा गरेछ एउटा किताबबाट भनेर प्रफुल्ल भएर हेर्नुहोस्, तपाईँको त नम्बर यति राम्रोसँग आउनेछ। त्यसो भएको हुनाले यसलाई तपाईँहरू राम्रोसँग तयारी गर्नुहोला भन्ने मैले आशा गरेँ। र thank you for watching my video. Have a good day. र please like, comment, share and subscribe if you like. र म अन्तिममा फेरि पनि यहाँहरूसँग अनुरोध गर्छु, तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, केही छ भने कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न प्लिज नबिर्सनु होला, किनभने मैले यस्तै खालका भिडियोहरू मैले भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूसँग आइपुगोस्, त्यसको लागि चाहिँ त्यो नोटिफिकेसनमा पनि बेलको घन्टी चाहिँ क्लिक गर्नु होला, ताकि मैले यस्तै महत्त्वपूर्ण अपलोड गरेका भिडियोहरू तपाईँसँग सबैभन्दा पहिला पुगोस् र तपाईँहरूले परीक्षा राम्रो गर्नुहोस्। मेरो सधैँभरि शुभकामना छ र राम्रो गरेको म सुन्न पाउँदा कमेन्टमा यदि तपाईँहरूले लेखेर मलाई चाहिँ यदि कमेन्टमा आफूलाई चाहिएका कुराहरू लेख्नुभयो भने म तपाईँहरूको चाहना अनुसारका भिडियोहरू पनि बनाएर म तपाईँहरूसँग चाहिँ म सेयर गर्नेछु भन्दै आजको यो क्लासबाट म यहाँ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।